सिक्किममा सञ्चालनमा रहेका प्राइभेट युनिभर्सिटिजहरूलाई लिएर सरकारले ठूलो कदम उठाउन लागिरहेको छ। राज्यमा विगतका केही वर्षहरूमा दर्जनौं प्राइभेट युनिभर्सिटिजहरूको स्थापना पश्चात यी युनिभर्सिटिजहरूको क्रेडिबिलिटी र उनीहरूको आन्तरिक सञ्चालनलाई लिएर व्यापक तर्क र बहसबीच सरकारले सो कदम उठाउन लागेको हो। शिक्षा मन्त्री राजु बस्नेतले बताएअनुसार अब राज्यमा सञ्चालनमा रहेका यी प्राइभेट युनिभर्सिटिजहरूलाई रेगुलेट गर्ने कमिसन बनाउने तयारीमा सरकार रहेको उनले बताएका छन्, जो केही दिन अघि मात्र बसेको क्याबिनेट बैठकबाट पारित पनि भइसकेको उनले बताएका छन्। राज्यको शिक्षा विभाग अन्तर्गत गठन गरिने प्रस्तावित सो कमिसनले राज्यभित्र सञ्चालनमा रहेका प्राइभेट युनिभर्सिटिजहरूलाई नियमन गर्नेछ भने उच्च शिक्षा संस्थानहरूसँग सम्बन्धित व्यक्तित्वहरूलाई सो कमिसनमा समावेश गरिने शिक्षा मन्त्रीले बताएका छन्। क्याबिनेटबाट पारित सो प्रस्ताव अब विधेयकको रूपमा विधानसभामा पेश गरिने तयारी भइरहेको उनले बताएका छन्। हर निर्वाचन क्षेत्रमा कमसेकम एक युनिभर्सिटीको नीतिमा काम गरिरहेको सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारले विगतका केही वर्षहरूमा राज्यमा विधानसभा मार्फत स्थापना गरिरहेका प्राइभेट युनिभर्सिटिजहरूलाई लिएर विपक्ष र शिक्षासँग सम्बन्धित केही व्यक्तित्वहरूले प्रश्न उठाउँदै आइरहेका छन् भने केही दिन अघि मात्र युनिभर्सिटी ग्रान्ट्स कमिसनले सेल्फ डिस्क्लोजर जानकारी साझा नगरेको भनी सिक्किमका 5 प्राइभेट युनिभर्सिटिजहरूलाई नोटिस पठाए पश्चात सो प्रश्नहरूले अझ बल पाएको थियो।